आदरणीय दर्शक तथा श्रोताबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले महाभारत कथाको पार्ट 4 अथवा चारौं भाग लिएर आएका छौँ। यस भागमा खास गरी हस्तिनापुरको बदलियो माहौल र यहाँका पात्रहरूको के कस्तो प्रवृत्ति देखिएको छ यस विषयमा यहाँहरूलाई अवगत गराउन गइरहेको छु। हस्तिनापुर अब पहिले जस्तो शान्त थिएन। राजा धृतराष्ट्र आँखा नभए पनि सिंहासनमा थिए, तर राज्य चलाउने शक्ति बिस्तारै बिस्तारै दुई युवराजतर्फ लम्किँदै थियो। ती भनेका थिए युधिष्ठिर दुर्योधन हुन्। युधिष्ठिर शान्त र धैर्यवान, सत्यको बाटोमा हिँड्ने, सत्यलाई अँगाल्ने सत्यवादी युवा थिए भने दुर्योधन भने एकदम घमण्डी, क्रोधी, आफूभन्दा अरू अगाडि बढेको सहन नसक्ने, अरूलाई हेला गर्ने, अरूको अगाडि आफूलाई घमण्ड गर्ने, अरूलाई दबाउन चाहने, अरूमाथि थिचोमिचो गर्न चाहने प्रवृत्तिका थिए। अब सभागुरु जनता सबैलाई युधिष्ठिरलाई मन पराउँथे। अब राम्रो सभागुरु हुने बित्तिकै मन पराउने त कुरो भइहाल्यो। त्यसले गर्दा त्यसबाट दुर्योधनको भने मनमा डाहा थियो, किनभने युधिष्ठिरलाई जनताले अथवा न्यायप्रेमी मानिसहरूले मन पराएको उनी देखि सहँदैन थिए। त्यसैले उनको मनमा डाहाको बिउ रोपिएको थियो। दुर्योधन रातभरि सुत्न सकेन। यसै डाहाले गर्दा उसलाई एउटै कुराले सताइरहन्थ्यो, यदि युधिष्ठिर राजा बन्यो भने म के हुने अथवा मेरो हैसियत कहाँ पुग्छ, म त खत्तम हुनेछु, म त अरूको नजरमा साह्रै तल पुग्नेछु भन्ने सोचले उसलाई साह्रै दुखित बनाउँथ्यो। अब सिधै गयो मामा घरका चालाक शकुनी कहाँ। शकुनी उसका मामा थिए। शकुनीले शान्त स्वरमा भने, दुर्योधन, बलले होइन बुद्धिले जित्ने समय आएको छ। तिमी बलले घमण्ड गरेर जित्ने कुरा नगर, त्यो सम्भव छैन। अब बुद्धिको प्रयोग गर्नुपर्छ, बुद्धिले मात्र यो कुरो सम्भव छ। त्यसैले शकुनी जान्दथ्यो पाण्डवहरू बलिया छन्, धर्ममा अडिग छन्, सत्यवादी छन्, तर भोलापन उनीहरूको कमजोरी हो, तर उनीहरू सोझा छन्, उनीहरूलाई सजिलै जाल झेल डिजाइन गरेर जाल झेलमा पार्न सकिन्छ। त्यसै कारणले हामीले जाल झेलको चाहिँ योजना बनाउनुपर्छ र उनीहरूलाई हामीले फसाउनुपर्छ भनेर चाहिँ शकुनीले चाहिँ दुर्योधनलाई सल्लाह दियो। अब हामीले खास गरी पाठ यसको पनि हामीले अब यसलाई पाठको रूपमा लिएका छौँ। जस्तै शकुनीको सबैभन्दा खतरनाक योजना के हो भने लाक्षागृह हो। लाछा भनेको चाहिँ सजिलै बल्ने पदार्थ हो, जसलाई लाछा भनिन्छ होइन। शकुनीले सुझाव दियो, पाण्डवलाई आरामका लागि एउटा सुन्दर घर बनाइदिउँ, त्यो घर भनेको चाहिँ आगोले बनेको हुनेछ। हेर्नुहोस् त कस्तोसम्म योजना छ चाहिँ शकुनीको। आगोले बनाएको घर दिएपछि त जति बेला पनि उनीहरू डर्न सक्ने भए। धृतराष्ट्र अन्धा थिए, आँखाले मात्र होइन मनले पनि उनले रोक्न सकेनन्। त्यसपछि विदुरको चेतावनी यहाँ प्रस्तुत हुन्छ। यस षड्यन्त्रलाई एकजनाले बुझिसकेका थिए। ती को थिए भन्दा ती पात्र थिए विदुर। विदुरले चाहिँ यो षड्यन्त्रलाई बुझेका थिए। विदुरले युधिष्ठिरलाई सिधा कुरा भनेनन्, तर सङ्केतमा चेतावनी दिए। सिधा भन्न सकेनन्। कहिलेकाहीँ सिधा भन्दाखेरि चाहिँ अर्थ पनि अर्कै लाग्ने हुनाले सिधा भन्नुभन्दा यसलाई घुमाउरो पाराले जानकारी दिनु उपयुक्त हुन्छ। त्यसै सोचेर विदुरले युधिष्ठिरलाई एउटा चेतावनीको रूपमा, सङ्केतको रूपमा जानकारी दिनुभयो। जहाँ आगो लुकेको हुन्छ त्यहाँ मुसाले बाटो बनाउँछ। अर्थात् युधिष्ठिरले बुझेनन्, तर भीम र कुन्तीले शङ्खाको गन्ध पाए। युधिष्ठिरले नबुझे पनि भीम र कुन्तीले भने यहाँ केही न केही जाल झेल छ, यहाँ केही न केही षड्यन्त्र हुनसक्छ। त्यो षड्यन्त्रको बारेमा चाहिँ विदुरले चाहिँ केही न केही हामीलाई हिन्ट दिनुभएको छ, हामीले अब त्यो हिन्टलाई बुझ्ने कोसिस गर्नुपर्छ भन्ने चाहिँ भीम र कुन्तीले चाहिँ उनीहरूको विदुरको कुराबाट चाहिँ त्यो चिजलाई चाहिँ मनमा लिन्छन्। त्यसपछि लाक्षागृहमा आगो, एक रात लाक्षागृहमा भयानक आगो लाग्यो। सारा हस्तिनापुरवासीले सोचे पाण्डव सकिए। अब किनभने अब पाण्डवहरू जुन घरमा बसिरहेका छन् त्यो घरमा चाहिँ अब भयङ्कर आगो लागेपछि त पाण्डवहरू बाँच्ने कुरै भएन, पाण्डवहरू आज सारा सकिए भनेर चाहिँ दुर्योधन खुसीले मनमा चाहिँ हाँस्यो, खुसीले उत्सव मनायो। अब सारा शत्रुहरू नष्ट हुने भए, अब हामीले चाहिँ आनन्दले राज्य शासन चलाउन पाउने भयो, अब हाम्रो शासन चल्ने भयो भनेर चाहिँ दुर्योधन खुसीले चाहिँ गदगद भयो, खुसीले भित्रभित्रै हाँस्यो। तर सत्य फरक थियो, किनभने असत्यको खेती र जालझेलको खेती टिक्न सक्दैन भन्ने कुरो उसलाई थाहा थिएन, सत्य फरक थियो। अब यसमा हेर्नुहोस् त, भीमको साहस र पाण्डवको बचाउले यो कुरालाई चाहिँ टारिदिन्छ। भीमले पहिले बनाइदिएको गुप्त सुरुङबाट सबैलाई बाहिर निकाल्न सम्भव हुनुभयो, सफल हुनुभयो। सबैजनाहरू चाहिँ पहिले बनाइएको गुप्त सुरुङबाट बाहिर निस्कन सफल भए र यसरी ज्यान बचाए। कुन्ती, पाँचै पाण्डव सबै सुरक्षित भए। यही क्षणबाट महाभारत कथाले नयाँ मोडमा गयो। किन अब दुर्योधनले त पाण्डवहरूको अब सत्यानाशै भयो, सबैजना अब मारिए, अब हामी त स्वतन्त्र रूपले चाहिँ राज्य चलाउन सक्छौँ, हामी मात्रै बाँकी छौँ भन्ने लागिरहेको थियो। तर त्यो चाहिँ दुर्योधनले सोचेको जस्तो हुन सकेन। त्यसबाट चाहिँ अब कथाले नयाँ मोड लिन्छ। अन्तमा अब वनवासको सुरुवात हुन्छ पाण्डवहरूको। पाण्डवहरू राजकुमार थिएनन्, उनीहरू वनमा भट्किने सङ्घर्षशील यात्री जस्तो भए। तर याद राख, जो अन्यायबाट बाँचेर निस्कन्छ, जो चाहिँ जाल झेलोबाट बाँचेर निस्कन्छ, एक दिन अवश्य पनि इतिहास बदल्न आउँछ। एक दिन एक दिन त्यसको चाहिँ त्यो अन्यायको चाहिँ उसले चाहिँ विरुद्धमा आवाज निकाल्न सक्छ, त्यस अन्यायको विरुद्धमा ऊ लड्न सक्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ पाण्डवहरूको चाहिँ जीवनीबाट सम्झिन सक्छौँ। युद्ध टरेको थियो तर अन्त्य भएको थिएन, किनभने अब पाण्डवहरू वनवास गए पनि अब सधैँ वनवासमा हुन्छ भन्ने कुरो त भएन, उनीहरू फर्केर पनि आउन सक्छन्। फर्केर आएपछि कथाले अर्को मोड लिन सक्छ। कथाले अर्को मोड लिएपछि त्यहाँ युद्ध हुने सम्भावना पनि हुन्छ, किनभने दुईटा शत्रुहरूको फेरि टकराव भएपछि त युद्ध नहोला भन्न सकिन्न। युद्ध टरेको थिएन तर अन्त्य भएको पनि थिएन। अब यसबाट हामीले सिक्ने मुख्य कुरा के हो भने यस कथाबाट हामीले धेरै ज्ञानहरू पाउन सक्छौँ। यस कथाबाट हामीले पाउने मुख्य ज्ञान के हो भने डाह सबैको शत्रु हो, अथवा डाह गर्नु हुँदैन। अरूको चाहिँ उन्नति प्रगतिमा डाह गर्ने, उन्नति प्रगतिदेखि नसहने, अरूको बाटोमा बाधा व्यवधान हाल्ने काम हामीले गर्नु हुँदैन। बुद्धि बिना शक्ति अधुरो हुन्छ भन्ने कुरो नि यस कथाको चाहिँ हामीले ज्ञान पाउन सक्छौँ। अन्यायबाट भाग्ने होइन, समय पर्खेर सामना गर्नुपर्छ। अन्यायबाट केही क्षणमा अलिक ओझेल लागे पनि पुनः त्यसलाई आफूभित्र रहेको शक्ति जगाएर एकदम तीक्ष्ण बुद्धिका साथ, राम्रो योजनाका साथ त्यसप्रति सङ्घर्ष गर्नुपर्छ, त्यसको सामना गर्नुपर्छ र यसो गर्न सकियो भने अन्तमा हरेक अन्यायहरूबाट मुक्ति पाउन सकिन्छ, अन्यायहरूबाट विजय प्राप्त गर्न सकिन्छ, अन्ततः सत्यकै विजय हुन्छ भन्ने पनि यस कथाको चाहिँ मुख्य आशय हो। हस्त, thank you. आज यहाँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने कमेन्ट अथवा लाइक गरिदिनु होला। हस्त।